जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुनको समयमा लुम्बिनी प्रदेशमा सामान्यभन्दा धेरै बढी वर्षा हुने पूर्वानुमान गरेको छ। मौसमको पूर्वानुमानसँगै कार्यालयले पर्न सक्ने विपदको बारेमा पनि पूर्वानुमान गरेको छ। मौसम विभागले यस वर्षको मनसुनमा लुम्बिनी प्रदेशमा 77,016 घर परिवारका 3,36,557 जना प्रभावित हुने पूर्वानुमान गरी लुम्बिनी प्रदेशमा जानकारी पठाएको प्रदेश सरकारले जनाएको छ। तीमध्ये 15,500 घर परिवारलाई राहत दिनुपर्ने अवस्था आउन सक्ने पूर्वानुमान गरिएकाले प्रदेश सरकारले त्यसै अनुसारको तयारी गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका विपद फोकल पर्सन गङ्गाधर पाण्डे बताउनुहुन्छ। गत वर्ष यही समय अर्थात् मनसुनका समयमा 283 घटनामा 51 जनाको मृत्यु भएको थियो भने 109 परिवार प्रभावित भएका थिए। त्यसबाट करिब 51 करोड रुपियाँ बराबरको क्षति भएको थियो। त्यही अवस्थालाई मध्यनजर गर्दै मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2081लाई अद्यावधिक गर्ने कार्य अन्तिम चरणमा पुगेको मन्त्रालयले जनाएको छ। मनसुनजन्य मात्र नभई अन्य कुनै पनि विपदका लागि विकास साझेदारसँग समेत समन्वयात्मक ढङ्गले प्रदेश सरकारले काम गरिरहेको छ। रूपन्देही र बाँकेमा रहेका बन्दोबस्ती सामग्रीका गोदाम घरबाट प्रदेश सरकारले विपदका समयमा सामग्री सहायता एवं प्रतिकार्यको काम गर्ने गरी तयारी गरेको छ। प्रदेश सरकारले 10 करोड रुपियाँको विपद कोष स्थापना गरेको छ भने विपदको समयमा तत्काल गर्नुपर्ने कार्य यही कोषबाट गर्ने गरी व्यवस्था मिलाएको मन्त्रालयले जनाएको छ।
प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र छ। यसमा चाहिँ विपदका घटनाहरू चाहिँ हामी डेली रूपमा हामी विपद बुलेटिन प्रकाशन गर्ने गर्छौँ। प्रतिकार्य अथवा पूर्व तयारी अथवा पुनर्लाभसम्मका कामहरू सञ्चालन गर्नका लागि चाहिँ प्रदेशमा विपद व्यवस्थापन कोष सञ्चालनमा रहेको छ। 10 करोडको यो कोष रहेको छ। यो रिभल्भिङ फन्डको रूपमा रहेको छ। यसबाट पनि हामी तत्काल कुनै पनि विपदका घटनाहरू घटिसके पश्चात चाहिँ हामी त्यसलाई प्रतिकार्यका लागि राहत उपलब्ध गराउनका लागि चाहिँ हामी विपद व्यवस्थापन कोषबाट चाहिँ हामी राहत र पुनर्निर्माण पूर्व तयारीका कामहरू पनि त्यो कोषबाट चाहिँ सञ्चालन गर्ने गरी कोष रहेको छ।
लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले तयार गरेको विपद प्रतिकार्यका लागि ढाँचा 2082 पनि छिटै लागू गर्दैछ। केही दिनभित्रै बस्ने कार्यकारी समितिको बैठकबाट पारित गरेर कार्यान्वयनमा लैजाने तयारी मन्त्रालयले गरिरहेको हो। प्रदेश विपद प्रतिकार्य ढाँचामा अग्रपन्क्तिमा रहेर काम गर्ने एवं अन्य सरोकारवालाको भूमिका कस्तो रहने भन्ने विषयसहित जिम्मेवार निकाय तोकिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। प्रतिकार्य ढाँचामा कुन निकायले कति दिनभित्र के गर्ने भन्ने विषय पनि प्रष्ट रूपमा उल्लेख गरिएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।